तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ नेपाली न्युज टिभी। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्सक्राइब गरी जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। दर्शकबिन, हामी निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा फेरि पनि उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् अब समाचारतर्फ लागौँ। प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले सत्ताको छिटा झप्टीमा लागेर प्रधानमन्त्री र राष्ट्रपति मिलमेटमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानलाई धुजाधुज पारिएको बताएका छन्। सातौं संविधान दिवसको अवसरमा नेपाली रेडियो नेटवर्क कार्यक्रमको नेपाली बहसका लागि आज बिहान पत्रकार ऋषि धमालसँगको विशेष कुराकानी गर्दै प्रथम राष्ट्रपति डाक्टर यादवले जनताको निरन्तर पहरेदारी भयो भने यो संविधान सदियौं बाँच्ने विश्वास व्यक्त गरेका छन्। दर्शकबिन, यसैगरी नेकपा एमालेका स्थायी कमिटी सदस्य लेखराज भट्टले प्रधानमन्त्री शेरबहादुर देउवा संसद विघटन गर्ने मनसायमा पुगेको बताएका छन्। अखिल नेपाल किसान महासंघले कैलालीको घोडाघोडी आयोजना गरेको जिल्ला स्तरीय कार्यकर्ता भेलामा भट्टले संसद विघटन गरेर देउवा निर्वाचनमा जाने तयारीमा रहेको बताएका हुन्। संसद विघटन गरेर निर्वाचन घोषणा गर्ने तयार भइसकेको छ, उनले भने। यो कुरा बाहिर नल्याइएको मात्रै हो। भट्टले वर्तमान गठबन्धन धेरै समय नटिक्ने समेत दावी गरेका छन्। एमसीसीका कारण गठबन्धन धरापमा रहेको उनको भनाइ छ। एमसीसीकै कारण यो गठबन्धन कुर्दैछ, उनले भने। त्यसै कारण मन्त्रीमण्डल विस्तार पनि हुन सकेको छैन। यसैगरी उनले माधव नेपाल केन्द्रमा राखेर गरिएको 10 बुँदे सम्झौता हुबहु कार्यान्वयन नहुने पनि बताएका छन्। अहिले एमालेका लागि जेठ 2 पनि आवश्यकता हो र त्यसपछिको पनि त्यस्तै फागुन 27 पनि आवश्यकता छ, उनले भने। उनले अर्को निर्वाचनपछि एमाले फेरि ठूलो दल बन्ने दावी गरेका छन्। दर्शकबिन, यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधानको रक्षा गर्दै त्यसैले निष्ठान गरेको दिशामा अघि बढ्ने आह्वान गरेका छन्। संविधान दिवस तथा राष्ट्रिय दिवस 2078 को शुभकामना सन्देश दिँदै ओलीले समृद्धि नेपाल खुसी नेपालको राष्ट्रिय आकांक्षा पूरा गर्नेतर्फ अग्रसर हुनुपर्ने बताएका छन्। कोभिड-19 को महामारी र त्यसको स्वाभाविक तेस्रो लहरको खतरा कायमै रहेकाले जनस्वास्थ्यका मापदण्डहरू अपनाउँदै संविधान दिवसको महत्त्वपूर्ण अवसरलाई राष्ट्रिय दिवसका रूपमा मनाउन सम्पूर्ण जनसमुदायप्रति हार्दिक आह्वान गर्दछु, उनले सन्देशमा भनेका छन्। संविधान मुलुकको राजनीतिक प्रणाली, व्यावसायिक र दस्तावेज मात्र नभई लोकतान्त्रिकप्रति अविचल निष्ठा र विश्वासलाई संविधानले आत्मसात गरेको ओलीको भनाइ छ। संविधान जारी भएको आम निर्वाचनद्वारा सरकारको नेतृत्व गर्ने जनादेश आफ्नो पार्टीलाई प्राप्त भएको भन्दै ओलीले यस दौरान संघीयतालाई व्यवहारमा कार्यान्वयन र जनताको मौलिक हक सम्बन्धी कानुनको निर्माण गरिएको बताएका छन्। अहिले नेकपा एमालेको भूमिका सत्ता पक्षबाट प्रतिपक्षमा बदलिरहेको छ, तथापि हामीले निर्माण गरेको समृद्ध नेपाल खुसी नेपालको आधारशिलामाथि प्रहार गर्ने र त्यसलाई भत्काउन प्रयासलाई हामी सफल हुन दिने छैनौँ, ओलीले भनेका छन्। दर्शकबिन, यसैगरी आज संविधान दिवस संविधान जारी भएको 5 वर्ष नबित्दै संविधान विरुद्ध प्रदर्शन भएको छ। संविधान दिवसको पूर्ण सन्ध्या वीर गोर्खाली अभियानले नेपालको संविधान 2072 र एमसीसी सम्झौताको विरोधमा बुटवलमा र्याली सहित विशाल प्रदर्शन गरेको छ। बुटवलको मणिग्रामबाट सुरु भएको र्याली नयाँ मिल जयकुटी हुँदै गोलपार्कबाट ट्राफिक चोकमा पुगेर कर्णसभामा परिणत भएको थियो। एमसीसी पास गर्ने सरकारले अन्तर्राष्ट्रिय दबाब खेपिसकेको बेला संविधान र एमसीसी विरुद्ध वीर गोर्खाली शनिबार बुटवलमा विशाल प्रदर्शन गरेपछि शेरबहादुर देउवा नेतृत्व सरकारलाई मात्र होइन सिङ्गो गणतान्त्रिक व्यवस्थालाई समेत धक्का पुग्ने आयोजक पक्षवादी दावी थियो। वीर गोर्खाली अभियानले गत वर्ष असोज 14 गते काठमाडौँबाट सुरु गरेको आन्दोलन कार्तिक 17 गते बुटवलमा हजारौं मोटरसाइकल सहित प्रदर्शन गरे पश्चात देशव्यापी राजा आउने देश बचाउँ भन्दै प्रदर्शन गरेको थियो। राजा आउँ देश बचाउँ भन्दै वीर गोर्खाली देशभर प्रदर्शन गरेपछि तत्कालीन केपी शर्मा ओली सरकारले सर्वदलीय बैठक समेत बोलाएका थिए। 2072 को संविधान खारेज र एमसीसी विरुद्ध बुटवलको मणिग्राम चोकबाट र्याली सहित वीर गोर्खाली अभियानले विशाल प्रदर्शन गरे पश्चात शेरबहादुर देउवा नेतृत्व सरकारलाई सकस परेको छ। राजनीतिक सङ्गठनको सबैभन्दा ठूलो र शक्तिशाली मानिएको वीर गोर्खाली अभियानले अघिल्लो वर्ष काठमाडौँ, बुटवल, चितवन, पोखरा, मोहनपुर, विराटनगर, कपिलवस्तु, बर्दिया, सुर्खेत, दाङ, वीरगञ्ज, हेटौडा लगायत देशका ठूला सहरहरूमा विशाल प्रदर्शन गरेको थियो।
यसैगरी कार्यक्रममा बोल्दै वीर गोर्खाली अभियान बसन्त विक्रम पाण्डेले बाइबल रूपी अहिलेको संविधान मुलुकलाई अस्थिरतर्फ धकेलेको बताउँदै अब 2047 सालको संविधानमा सबै फर्किनुपर्ने विकल्प नरहेको बताएका छन्। कार्यक्रम सञ्चालन गर्दै वीर गोर्खाली अभियान सौरभ भण्डारीले भने, विदेशीले लेखिएको संविधान भएकै कारण आज एमसीसी जस्तो राष्ट्रियघात सम्झौताले यो कथित संविधानलाई टाङमुनि छिराएको छ। त्यसैले यो संविधान खारेज गरेपछि मात्र सम्झौता खारेज हुन्छ। कार्यक्रममा सहभागीलाई स्वागत गर्दै वीर गोर्खाली अभियान चिरन छेत्रीले राष्ट्रघातीहरूको विरुद्ध अग्रह मोर्चामा रहेर लड्नुपर्ने परिस्थिति आएकोले तयारी अवस्थामा रहन आह्वान गरेका छन्। र्याली करिब 5000 भन्दा बढी मोटरसाइकलहरू सहभागी रहेको दावी गरेको छ। कार्यक्रममा व्यवस्थित गर्ने वीर गोर्खाली अभियन्ताहरू रामु थापा, प्रवीण थापा, दुर्गा पाण्डे, विश्वास आर्यल, सूर्यदेव राजवादी, हुसेन राजवादी लगायतको सक्रिय सहभागीहरू रहेका देखिन्छन्। दर्शकबिन, यसैगरी सर्वोच्च अदालतका 3 जना न्यायाधीशले प्रसिद्ध प्रबल जनसेवा श्री पाएका छन्। अनिल कुमार सिंह, सपना प्रधान मल्ल र तेजबहादुर केसीले यो पद पाएका हुन्। प्रधानमन्त्री एवं सत्तारूढ दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहाललाई पनि राजनीतिक अभियन्ता भनेर चितवनको ठेगाना राखी यही पद दिएको छ। दर्शकबिन, यसैगरी नेकपा एमालेका अध्यक्ष युवराज गेवालीले आफूहरू माधव नेपाल नेतृत्व नेकपा एकीकृत समाजवादी पार्टीमा नजाने बताएका छन्। माधव नेपालको पार्टीका नेताहरूले आफूहरू उक्त पार्टीमा जान लागेको भनेर भन्नु स्वाभाविकै भएको उनको टिप्पणी छ। नेपाली रेडियो नेटवर्कबाट प्रसारण भएको नेपाली बहस कार्यक्रममा पत्रकार ऋषि धमालसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। कुराकानीको क्रममा उनले भनेका छन्, हामी माधवजीको पार्टीमा जाने सम्भावना छैन, छाडेर जाने भए यहाँ आउने नै थियौँ नि। यो हामीले बनाएको पार्टी हो, हामीले किन छोड्ने? उहाँहरूसँग हाम्रो कुनै कुरा भएको छैन, अहिले हाम्रो जाने कुरा पनि भएको छैन। उहाँहरूले भने कुरा स्वाभाविकै हो, हामी पनि उहाँहरूलाई हामीसँग फर्किनुहोस् भनिरहेका छौँ, उहाँहरूले पनि भनिरहनु भएको छ। राजनीतिमा यो चलिरहन्छ। दर्शकबिन, यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली समाजलाई स्थायित्व र समृद्धिको दिशामा अहिले संविधानले अघि बढाउने बताउनु भएको छ। संविधान दिवसको अवसरमा एमाले मुख्यालय चासलामा भएको कार्यक्रममा बोल्दै ओलीले संविधानको रक्षा, कार्यान्वयन र विकासका नेकपा एमालेको सधैँ ध्यान जाने बताउनुभयो। उहाँले भन्नुभयो, संविधान आन्दोलनको सफलताको दस्तावेज हो, संविधान निर्माणमा सबैले गरेको प्रयास सफलताको घोतक हो। दर्शकबिन, यसैगरी नेकपा एमालेका नेता सुभाष चन्द्र नेवाङले पार्टी फुटाउने र ओली सरकार विरुद्ध मुद्दा लड्ने पनि पदक पाएको टिप्पणी गरेका छन्। संविधान दिवसको अवसर पारेर नेकपा एमाले आयोजना गरेको कार्यक्रममा उनले पार्टी फुटाउने र केपी शर्मा ओली सरकार विरुद्ध मुद्दा लड्ने मेडल पाएको तर नाम थाहा नभएको कसले पाए भन्दै व्यङ्ग्य गरेका हुन्। केपी ओलीले सरकारको विरुद्धमा मुद्दा लडाउने साथीहरूले मेडल पाउनु भएको सँगसँगै परामर्शबाट सरकार स्थापित भएको घोषणा गर्ने अदालतका सम्बन्धित न्यायाधीशहरू र त्यो सरकारको विरुद्धमा मुद्दा दर्ता गर्ने मुद्दावालाहरू त्यसको प्रश्नहरू उहाँले मेडल पाउनु भएको छ। नेवाङले पूर्व एमालेका पूर्व अध्यक्ष, पूर्व प्रधानमन्त्री तथा वर्तमान नेकपा एस पार्टीका वरिष्ठ नेता झलनाथ खनालको पनि टिप्पणी गरेका छन्। उनले भारतमा रहेर पनि पार्टी फुटाउने भूमिका खेलेका एकजनाले पनि मेडल पाएको बताए। उपचारका लागि झलनाथ खनाल भारतमा थिए, त्यति बेला नेकपा एमाले विभाजित भएको थियो। नेवाङ खनाललाई लक्षित गर्दै भारतमा रहेको एक नेताले भनेका थिए। उनले भनेका छन्, एकजना साथी दिल्लीमा हुनुहुन्थ्यो, दिल्लीबाट पार्टी फुटाउने भूमिका खेल्नुभयो, उहाँले मेडल पाउनु भएछ। दुईजना नेताहरू यही क्रियाशील हुनुहुन्थ्यो, उहाँहरूका परिवार महत्त्वपूर्ण सदस्य मेडल पाउनु भएछ। उनले भने, म व्यक्तिगत रूपमा टिप्पणी गर्दिनँ, पार्टी र सरकारको विरुद्धमा मुद्दा लडाउने साथीहरूले मेडल पाउनु भएछ। त्यस्तै नेवाङले पार्टी फुटाउने क्रियाशील भएर लागेका परिवारलाई सन्देश भनेर माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई इङ्गित गरेका हुन्। प्रचण्ड पत्नी पनि राष्ट्रपतिबाट प्रसिद्ध प्रबल जनसेवा श्री पदक पाएकी छिन्। झलनाथ खनालले राष्ट्रिय गौरव पदक पाएका छन्।